साथीहरू, आफ्नो टिकटक एकाउन्टमा तपाईले कुन कुन साथीलाई फलो गर्नुभएको छ, तपाईले आफ्नो टिकटक एकाउन्टमा फलोइङ लिस्टलाई हाइड वा लुकाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टमा फलोइङ लिस्टलाई कसरी हाइड वा लुकाउने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टमा आफूले फलो गरिएको फ्रेन्डहरूको फलोइङ लिस्टलाई हाइड गर्न चाहनुहुन्छ वा तपाईले लुकाउन चाहनुहुन्छ आफ्नो टिकटक एकाउन्टको प्रोफाइलबाट भने त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटकलाई ओपन गरिसकेपछि तपाईले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। यसरी आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गरिसकेपछि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईहरूले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईहरूले यहाँ विभिन्न अप्सनहरूमध्ये एकाउन्टको तल रहेको प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईहरूले फलोइङ लिस्ट हेर्न सक्नुहुन्छ। यो एभ्री वान हुन्छ, त्यसलाई तपाईले ओन्ली युमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले जुन टिकटक एकाउन्टमा फलो गर्नुहुन्छ कुनै साथीलाई पनि तपाईले मात्र हेर्न सक्नुहुन्छ। अरू कुनै जनाले तपाईले आफ्नो टिकटक एकाउन्टबाट फलो गरिएको फ्रेन्डहरूको लिस्ट हेर्न सक्दैन। त साथीहरू, तपाईहरूले यसरी आफ्नो टिकटक एकाउन्टबाट फलोइङ लिस्ट हाइड गर्न सक्नुहुन्छ वा लुकाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।